Single day, I'm gonna make something great. That's my way. Every single
यहाँहरू सबैलाई येशू ख्रीष्टको नाउँमा जय मसीह अनि नमस्कार सेवा भन्न चाहन्छु। विशेष गरी तपाईँहरूको बिचमा म आज मेरो आफ्नो छोटो गवाहीलाई यहाँहरूको बिचमा लिएर आएको छु र गवाही भन्नभन्दा अगाडि मेरो परिचयबाट मैले भन्नुपर्छ। र मेरो नाम एडविन राई अनि मेरो जन्म पाँचथर जिल्ला सिदिन गाविस वडा नम्बर 4 अर्थात् हालको पालेलुङ गाउँपालिका वडा नम्बर 6 स्थित मेरो बुवा नरबहादुर र आमा रत्नमायाको कोखबाट म जन्म लिएँ र अहिले हालसाल परमेश्वरको दौडधुपमा अनि परमेश्वरको राज्यको निम्ति अनि परमेश्वरको कामको निम्ति प्रभुले मलाई यो उमेरमा प्रयोग गरिराख्नु भएको छ र मैले मेरो आफ्नो जीवन प्रभुलाई 12 वर्षको उमेरमा नै समर्पण गरेँ अनि 12 वर्षको उमेरदेखि अहिलेसम्म करिब करिब 15-16 वर्षको उमेरसम्म मैले येशू ख्रीष्ट सँगसँगको यात्रालाई आज तपाईँहरूको बिचमा मैले प्रस्तुत गर्न लागिरहेको छु। र विशेष गरिकन म एक विवाहित पुरुष हुँ अनि मेरा असल श्रीमती जसले मलाई धेरै माया गर्छिन् अनि वास्ता गर्छिन्, म उनलाई धेरै माया गर्छु। उनको नाम सुमित्रा खपाङ्गी राई हो अनि हामीलाई प्रभुले दुईवटा सन्तान पनि दिनुभएको छ, एल्जिन राई अनि अजरिया राई। अनि हामी परमेश्वरमा समर्पित भएर कामहरू गर्ने मौका पाइरहेका छौँ। र म अहिले प्रभुले मलाई थुप्रैवटा जिम्मेवारीहरू पनि दिनुभएको छ अनि पाँचथर जिल्ला इसाई समाजको सचिव गर्ने मौका करिब 4 वर्ष अगाडिदेखि अनि प्रभुले दिइराख्नु भएको छ। त्यसरी नै पाँचथर जिल्लामा नेपाल क्रिस्चियन पत्रकार सङ्घको केही भागको एउटा जिल्ला सचिवको रूपमा, संयोजकको रूपमा पनि मैले गर्ने मौका पाइरहेको छु। र साथसाथमा करिब 10 वर्ष अगाडिदेखि टिन्स हिमालय दार्जिलिङसँग मिलेर किशोर किशोरीको बिचमा टिन सेवकाईको नेपाल कोअर्डिनेटरको रूपमा पनि काम गरिरहेको छु भने अहिले हालसाल 2019 को समयमा म झापा जिल्लाको खुत्नाबारी भन्ने जग्गामा चाहिँ हामी Nepal Evangelical Baptist Convention Church EBC को एक प्रचारकको रूपमा कार्यरत छु। र परमेश्वरलाई महिमा भएको होस्, आजको दिनसम्म मैले यी घडी र यो समयसम्म आइपुग्नको लागि प्रभुले मलाई धेरै वास्ता गर्नुभएको अनि धेरै नै फिक्री गर्नुभएको मैले महसुस गरेको छु। र यतिखेर म तपाईँहरूलाई भन्न लागेको कुरा चाहिँ के हो भनेदेखिलाई हामीले येशू ख्रीष्टलाई चाहिँ कसरी हामीले प्राप्त गर्ने हौँ र कसरी हाम्रो जीवन चाहिँ हामी गर्न सक्छौँ भन्ने कुराहरू म तपाईँलाई स्पष्ट गराउन चाहन्छु। मेरो जन्म एक हिन्दू परिवारमा भएको हो। मेरो बुवा गाउँभरिको विभिन्न कुलहरूको एउटा पुजारी हुनुहुन्थ्यो अनि गाउँको अनि घरको विभिन्न चुल्हा पुज्ने, देवदस्थल पुज्ने पुजारीको छोरा, पक्कै पनि बाउ पुजारी भएपछि छोराहरू धुपौरे हुन्छ। अनि त्यसरी नै धेरै समय मैले त्यसरी नै बिताएँ। अनि पूर्ण रूपले हाम्रो परिवार एउटा हिन्दू घरानाको भएको कारणले गर्दाखेरि धेरै समस्यामा बितिरहेको थियो। तर अफसोस प्रभुलाई महिमा होस् कि प्रभुले हामीलाई चुन्ने मौका दिनुभयो। अनि जब म 12 वर्षको उमेरमा प्रभुलाई पाएँ अनि 12 वर्षको उमेरमा प्रभुलाई पाउँदै गर्दाखेरि मेरो अनुभव चाहिँ के थियो भने म धेरै बिरामी हुने गर्थेँ, धेरैचोटि मलाई धामी झाँक्री लाउनु पर्थ्यो अनि धेरैचोटि हस्पिटल गइराख्नु पर्थ्यो। मेरो स्वास्थ्यमा धेरै कमजोरी थियो, मेरो जीवनमा चाहिँ धेरै अस्वास्थ्यपनहरू थियो। तर पछिबाट येशू चाहिँ यो संसारको बाटो, सत्य अनि जीवन भन्ने कुराहरू मैले जब थाहा पाए पछाडि चाहिँ मैले साँचो हृदय र आत्माबाट नै प्रभुलाई मैले स्वीकार गर्ने मौका पाएँ। अनि त्यस पश्चात प्रभुले क्रमशः मेरो जीवनमा आशिष दिँदै जानुभयो अनि थुप्रै कुराहरूमा अगाडि बढ्दै अनि प्रभुको राज्यको निम्ति चाहिँ म अहिले प्रभुको महिमाको निम्ति मेरो आफ्नो जीवनलाई समर्पण गरेर अगाडि बढिरहेको छु। अनि अहिलेसम्मको यात्रामा मैले के कुरा चाहिँ अनुभव गरेछु भने चाहिँ हाम्रो परमेश्वरले चाहिँ सारा पृथ्वीलाई माया गर्नको निम्ति आउनुभएको, हाम्रो परमेश्वर चाहिँ सारा पृथ्वीको मानिसहरूको लागि आएको हो। अनि मानिसहरूको पापको छुटकाराको लागि उहाँले आफ्नो बलिदानलाई लिनुभएको हो। अनि उहाँको बलिदानको कारण चाहिँ आज हामीले हरेक किसिमको हाम्रो पुर्खौँदेखि बगेर आएको श्रापबाट चाहिँ हामीले मुक्त प्राप्त गरेका छौँ। र हाम्रो जीवन चाहिँ यति मात्रै सीमित छैन। अनि मेरा थुप्रै दाजुहरू, दिदीहरू, दाजुभाइहरू हुनुहुन्छ अनि आफन्तहरू हुनुहुन्छ, अर्थात् नेपाल देशवासी, विदेशमा भएको सम्पूर्ण व्यक्तिहरूको निम्ति म के भन्न चाहनुहुन्छ भनेदेखिलाई यदि तपाईँ येशू ख्रीष्टलाई तपाईँले प्राप्त गर्नुभएको छैन, आज यो भिडियो हेर्दै हुनुहुन्छ तर तपाईँले येशू ख्रीष्टलाई चिन्नु भएको छैन भने येशू चाहिँ यो संसारको पापको निम्ति छुटकाराको निम्ति उहाँ आउनुभएको हो। उहाँ चाहिँ हाम्रो पापको निम्ति चाहिँ छुटकारा गर्नको निम्ति हामीलाई आउनुभएको। उहाँ चाहिँ हाम्रो लागि बचाउनु आउनुभएको हो। उहाँ चाहिँ हाम्रो लागि तपाईँ र मलाई चाहिँ परमेश्वरको राज्य स्वर्गीय स्थान दिनको लागि आउनुभएको। यो कुराहरू तपाईँले विश्वास गर्नुहोस्। यदि तपाईँले विश्वास गर्नुभएको छैन भनेदेखिलाई हाम्रो सबै किसिमको हाम्रो जति पनि संसारमा रहँदै गर्दाखेरि हाम्रो थुप्रै धर्म संस्कृति परम्पराहरू छन्। ती परम्पराले चाहिँ आज हाम्रो जीवनलाई चाहिँ रित्ताइरहेको छ अनि रित्ताइरहेको छ। त्यसले चाहिँ जीवन दिन सक्दैन, तर अनन्त जीवन दिने चाहिँ येशू मात्रै हुनुहुन्छ। किनभने मैले त्यो कुरालाई महसुस गरेँ। मेरो बुवा अहिले प्रभुलाई विश्वास गर्नुभएको लगभग 10 वर्ष भयो अनि उहाँले अहिले बताउनुहुन्छ कि संसारमा उहाँले जसरी पुजारीको काम गर्नुहुन्थ्यो नि, अहिले आएर येशू ख्रीष्टमा आएर उहाँले सुसमाचार प्रचारको रूपमा एउटा स्वास्थ्य जीवन जिएर चाहिँ उहाँले आफ्नो काम गरिराख्नु भएको छ। अनि उहाँले भन्नुहुन्छ कि मैले संसारमा गरेको पूजा चाहिँ सबै त्यो व्यर्थको लागि मात्रै थियो, त्यहाँनिर जीवन थिएन, तर अहिले चाहिँ साँचो परमेश्वरलाई भेटाएको कारणले गर्दाखेरि मेरो जीवन चाहिँ अनन्तताको लागि छ भनेर उहाँले भन्नुहुन्छ। यसकारण प्रिय मित्र, साँच्चै नै परमेश्वर यदि तपाईँसँग परमेश्वर भेटघाट हुनुभएको छैन भने, प्रभु येशूसँग तपाईँ भेट हुनुभएको छैन भनेदेखिलाई निश्चय तपाईँले येशू ख्रीष्टलाई तपाईँले भेट गर्नुहोस्। प्रभु येशू ख्रीष्टले तपाईँको हृदयलाई ढकढकाइराख्नु भएको छ। तपाईँले धेरै सुसमाचारहरू सुन्नुभयो होला, धेरै कुराहरू तपाईँले आत्मा हृदयको कुराहरू तपाईँले सुन्नुभयो होला। मेरो प्रियहरू, येशूले तपाईँलाई माया गर्नुहुन्छ, परमेश्वरले तपाईँलाई माया गर्नुहुन्छ। अनि तपाईँलाई माया गर्ने परमेश्वर चाहिँ, हामीलाई माया गर्ने परमेश्वर चाहिँ आज सारा संसारका मानिसहरूलाई माया गर्नुहुन्छ। उहाँले यसो भन्नुभयो, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो अनि उहाँले एकमात्र पुत्र दिनुभयो अनि पुत्रमाथि विश्वास गर्ने चाहिँ कोही पनि नष्ट हुँदैन, त्यसले चाहिँ अनन्त जीवन प्राप्त गर्नुहुन्छ। उहाँ चाहिँ बाटो, सत्य अनि जीवन पनि हुनुहुन्छ। अनि उहाँ चाहिँ सत्य, परमेश्वर कहाँ जाने बाटो अनि सत्य अनि हामीलाई हाम्रो आत्मालाई हाम्रो जीवन दिनुहुने परमेश्वर। प्रभुलाई महिमा होस्। आज यो छोटो गवाईबाट तपाईँहरूले केही कुराहरू सिक्नुभयो, मलाई लाग्छ तपाईँ आशिषित हुनुभयो, तपाईँको जीवन परिवर्तन हुन खाँचो छ। हवस् त, जय मसीह।